2, 3, 4.
अमेरिकामा घर भन्ने तीज गीतको सुटिङ हामीले अमेरिकाको नर्थ क्यारोलिनामा गरेका थियौँ, जसका लागि गीतको सुटिङ हुनुभन्दा करिब 10 दिन पहिला मलाई नृत्य निर्देशकले फोन गर्नुभयो। यस लगतै हामीले त्यहाँ सुटिङ गर्नका लागि एउटा स्केड्युल तयार पार्यौँ। त्यो थियो करिब जुलाईको 27 तारिक, यस्तै शनिबारको दिन थियो। त्यहाँसम्म पुग्नका लागि केही फ्लाइटहरू हेर्दै थियौँ। यसको लगत्तै फेरि मलाई फोन आउँछ र उहाँहरूले भन्नुहुन्छ त्यहाँको मौसम परिवर्तन हुनसक्छ, जसको कारण हामी इन्डोर आउटडोर दुवै सुटिङ गर्नुपर्ने हुन्छ। यति भनिसकेपछि फेरि म मेरो आफ्नो सम्पूर्ण सामानहरू, जस्तो हेभी सामानहरू हुन्थ्यो, लाइटहरू, ट्राइपडहरू, स्ट्यान्डहरू, जसलाई चाहिँ बाई एयर लान अलिकति गाह्रो पनि छ। त्योभन्दा पहिला मैले यहाँको केही ट्राभलहरूमा फोन गरेर सोधेँ के कसरी लान सकिन्छ भनेर। त्यो लान त सकिने रहेछ, तर एकदमै झन्झटिलो, धेरै हेभी भएको कारणले अलिक कस्टली पनि हुने, त्यसकारण हामीलाई त्यति धेरै त्यो वर्थ it होला जस्तो लागेन। त्यसपछि हामीले एउटा डिसिजन गऱ्यौँ, आफै ड्राइभ गरेर जाउँ, सुटिङ गरेर आउँ। त्यति धेरै टाढा त थिएन। त्यसका लागि हामी तयारी गर्न थालियो, चेकलिस्टहरू बनाउन थालियो, के के सामान चाहिन्छ, अनि लाइटहरूदेखि लिएर जे जे इन्डोर आउटडोर सुटिङको लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू हामी तयार पार्यौँ। स्याटरडे हाम्रो सुटिङ थियो। यसका लागि म यहाँदेखि फ्राइडे बिहान करिब 9:30 बजीतिर यहाँबाट निक्लिएँ। अनि ड्राइभ गर्दै बाटोमा बस्दै रेस्ट गर्दै गर्दै करिब यस्तै 8-9 घन्टाको बिचमा चाहिँ म त्यहाँ पुगेको थिएँ। त्यहाँ पुगिसकेपछि हामीले भोलिको सुटिङको लागि केही तयारीहरू गऱ्यौँ। टेक्निकली रूपमा लगायत डान्स डाइरेक्टरले त्यहाँको मान्छेहरूलाई डान्स सिकाउने होइन, भोलि अब यसरी सुटिङ गर्नु छ भनेपछि त्यसको लागि तयारी गर्न थाल्यो। र त्यस दिन राति हामी केही तयारी गरेर सुत्यौँ र अर्को दिन बिहानै हामी बिहानैदेखि सुटिङका लागि तयारी भयौँ। सुटिङका लागि त्यो स्थानहरू बनाउनेदेखि लिएर अब मेकअप गर्ने, लाइटिङहरू मिलाउनेदेखि लिएर सम्पूर्ण काम गरियो। त्यसपछि हामी दिउँसभरि सुटिङ गऱ्यौँ। रातिको करिब 12-1 बजीतिर हामी सुटिङ सक्यौँ। अमेरिकामा हुनुभएका धेरैजना डाइरेक्टरहरू अथवा निर्माता निर्देशकहरू जति पनि हुनुहुन्छ, उहाँहरूले अमेरिकामा गर्न कतिको गाह्रो छ, कतिको गाह्रो छ होइन, गर्न सकिन्छ सकिँदैन, टेक्निकल रूपमा हामी कतिको स्ट्रङ छौँ, राम्रो क्वालिटी दिन सकिन्छ सकिँदैन, अनि एकदमै महँगो पर्छ कि, यस्ता खुल्दुलीहरू थिए कि। अनि हामीले त्यसअनुसार मेहनत गर्दै थियौँ, सकभर राम्रो क्वालिटीमा त्यो गीत बनाउने प्रयास गर्दै थियौँ। गर्दा गर्दै पनि डिफिकल्टिजहरू त धेरै नै थिए, तर पनि हामी त्यसैमा इन्जोय गर्दै त्यो गीतको सुटिङहरू गरिरहेका थियौँ। त्यो सुटिङमा हामीलाई एकदम पोजिटिभ भाइब्स थियो, इनर्जी एकदमै धेरै थियो, जति सक्दो राम्रो प्रयास गर्दै थियौँ। सबैजनाले आफ्नो क्षेत्रबाट एकदम धेरै मेहनत गर्दै हुनुहुन्थ्यो। 1 बजीतिर, रातिको 1 बजीतिर हामी सुटिङ सक्यौँ। सकेपछि हामी एकदम थाकिसकेका पनि थियौँ, यत्तिकै खाना खाइवरी सुत्यौँ। भोलि बिहान चाहिँ उहाँ अशोक अर्याल, जसले हामीलाई सुटिङको लागि बोलाउनु भएको थियो, उहाँकी श्रीमती प्रतिमा अर्याल साह्रै असल मान्छे, उहाँले हाम्रो लागि स्पेसल चुकाउने जेरी अनि सेलरोटी बनाउनु भएको थियो। एकदमै खुसी लागेको थियो। त्यो हामी नेपालमा हुँदाखेरि बिहान बिहानै उठेर जेरी पुरी तरकारी खाने है, त्यो वातावरण त्यहाँ क्रिएट भएको थियो। अनि अर्को दिन हामी अलिक थोरै रहेको सुटिङका लागि हामी डाउनटाउनतिर गयौँ, केही सर्टहरू लियौँ र त्यस दिन हामी नृत्य निर्देशक शिव विक र म करिब 5 बजेतिर म्यारील्यान्ड बाल्टिमोरका लागि फेरि ड्राइभ सुरु गऱ्यौँ। बाटोमा बस्दै बस्दै आयौँ। राति त्यति धेरै ट्राफिक थिएन, अभियसली सजिलो थियो, तर एकदम थाकेका कारण मुस्किल पनि थियो। अनि राति करिब 2-3 बजेतिर हामी यहाँ आयौँ र हामीले यसरी अमेरिकामै अमेरिकामा घर भन्ने गीतको सुटिङ सकाएका थियौँ। धन्यवाद।